सभामुख महोदय, आज हामी मानवीय विकासको क्रममा अल्फा जेनेरेसनबाट बिटा जेनेरेसनमा प्रवेश गर्दैछौँ। मानवले वैज्ञानिक बनेर अहिलेको र विज्ञान र प्रविधिको परिपूर्ण उपयोग गर्दैछ जनताको सुख, शान्ति र समृद्धिको निम्ति। तर हामी अहिले पनि अरूको विकास र समृद्धिलाई हामीले आफ्नो मोबाइल सेलबाट, टेलिभिजनबाट वा सञ्चार माध्यमबाट सुन्दैछौँ। अहिले पनि हामी युवाहरूको पलायन, विदेशमा बेचिएका युवा युवतीको कुराहरू, उनीहरूले पाएको यातनाका कुराहरू सुनिरहेका छौँ। के विकासको कुरा गर्दा भौतिक र मानसिक विकास दुवैलाई अधिकतम प्राथमिकता साथ राख्नु पर्दैन? सभामुख महोदय, खर ढुङ्गा र माटोले मात्रै बनेर हुन्छ, सुरक्षित हुनु पर्दैन। कालो पत्र मात्रै गरेर सडक हुन्छ, साइनबोर्ड राखेर भवनमा त्यो हस्पिटल बन्न सक्छ, धारोको टुटी राखेर त्यो धारोमा पानी आउन सक्छ। सभामुख महोदय, ठुला बिल्डिङ देखाएर विश्वविद्यालय बन्न सक्छ। सभामुख महोदय, अगाडि डाक्टर लेखेर विज्ञ बन्न सकिन्छ र चुनावबाट अनुमोदित भएर नेता बन्ने भए आज हाम्रो देशमा यस्ता गुनासा हुने थिएनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो, साना साना कुरा गरेर काम गरेर जनताले धेरै ठुलो सुविधा प्राप्त गर्न सक्छन्। यो सदनमा मैले देशको आर्थिक लगानी नगरिकन जनताले प्राप्त गर्ने ठुला सुविधाहरू प्राप्त गर्ने कुरा पटकै पटक राखेको छु। तर यो सरकारले वा विगतको सरकारदेखि अहिलेसम्म जनताका निम्ति कुनै कुराहरू निर्णय गर्न सकिएको छैन। त्यसमध्ये आजदेखि सधैँ सदनमा उठ्ने निर्माण, सडक होस्, भवन होस्, जुनसुकै निर्माण कार्य होस्, त्यसको बारेमा धेरै ठुलो छलफल भइरहेको छ। आज पनि यो सदनमा उठेको छ। के सडक बनाउँदा के को अभाव भयो? हाम्रा योजनाहरू फेल भए कि? योजना बनाउँदा हामी गलत गऱ्यौँ कि? भवन निर्माण गर्दा गलत गऱ्यौँ कि? ठेक्कापट्टा दिँदा गलत गऱ्यौँ कि? हामी रकम दिन सकेनौँ र त्यसको गुण हेरेनौँ। यी चार पाँचवटा कुरा हामी किन छलफल गरेनौँ? अहिले पनि हामीले निर्माण व्यवसायीहरूलाई 20 अरब बिल काटेर पैसा दिनुपर्ने छ। अहिले पनि हामीसित 6 खरबका योजनाहरू बिना रकमका छन्। यो ठुलो समस्या हाम्रो देशमा छ। हाम्रो ब्याङ्कमा पैसा छ, 7 खरबभन्दा बढी पैसा छ ब्याङ्कमा। यदि सरकारले त्यो बिललाई धरौटी मानेर हामीले निर्माण व्यवसायीलाई पैसा दियौँ भने अहिले पनि हाम्रो बजारमा पैसा आउन सक्छ, मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। यसबाट कसरी मुक्ति हुने, यसको आधारमा मुलुकको विकास कसरी गर्ने, हामीले सोध्नुपर्ने अवस्था छ। सभामुख महोदय, हामीले 20 अरब पैसा निर्माण व्यवसायको तिर्नु छ भने एउटा उदाहरण दिन चाहन्छु विज्ञहरूलाई। एउटा पर्यटक एउटा होटलमा आउँछ र उनले होटलवालालाई सोध्छन् कि मलाई एउटा कोठा चाहियो। होटलवालाले भन्छ कोठाको मूल्य 6,000 हो, तपाईँले धरौट राख्नुपर्छ। उसले 3,000 मूल्य राख्छन्, धरौट राख्छन् र त्यो पैसा लिएर होटलवाला दुध व्यापारीकामा जान्छ, त्यहाँबाट दुध लिएर आएको हुन्छ, दुध व्यापारीलाई 3,000 दिन्छ। त्यो 3,000 दुध व्यापारीले गाईको दुध ल्याउनेकोमा जान्छ, 3,000 दिन्छ।
त्यो गाई व्यापारीले दाना ल्याउनेकोमा जान्छ, त्यो दाना ल्याउनेले चाहिँ नि त्यो 3000 लिएर तपाईँले होटेलमा उधारो खाएको हुन्छ, होटेलमा जान्छ र कोठावाला भैँमा झर्छ र भन्छ कि कोठा मन परेन, मेरो 3000 देऊ। त्यही 3000 उसले बुझ्छ। आज अर्थशास्त्रको यो नियम हामीले 34 वर्षसम्म बुझेनौँ नि। अहिले हामीले निर्माण व्यवसायीलाई 1 अरब दिउँ भने सभामुख महोदय, एक महिनामा 38 करोड ट्याक्स आउँछ, 10 महिनामा 1.25 अरब आउँछ सर, 1.5 गुणाले वृद्धि हुन्छ। यो अर्थशास्त्रको नियमलाई हामीले बुझेनौँ। त्यस कारणले हामीले विकास निर्माणका कामहरू ठप्प भए। हामी बोल्ने भयौँ, घर जाँदा पहिरो छ, बाटो बगाएको छ, पिच छैन, सडक बनिरहेको छैन, अस्तव्यस्त छ। त्यसकारण गुणात्मक आधारमा हामीले यसको बारेमा हामी सुधार गर्न सक्छौँ। त्यसकारण म सरकारमा भएका, मन्त्रीमा भएका, प्रधानमन्त्री जस्तो यत्रो इच्छा शक्ति भएका व्यक्तिहरूलाई सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु, यो नियमलाई अब हामीले लागू गरौँ। सभामुख महोदय, त्यसरी नै हामीले आज पनि हामीले सुन्यौँ कि यो देशमा के सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएका कुरा नसुन्ने। अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई 4वटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ।
त्यसकारण इम्प्लान्टको मूल्य फिक्स होस् सभामुख महोदय, यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ। यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ। तर लडाइँ यही एनसेलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरणको जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ, न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्नुपर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख महोदय। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्नु पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन, यो मुलुक बनाउने बाटोतिर लाग्नु पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो तीजको पर्व छ, चारैतिर जम जम त गरिबीमा पनि पीडामा पनि महिला दिदीबहिनीहरू तीजमा छम छम त नाचेको देखेको छु। त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ, ऐनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ। छोरी कति रेसिस्ट पावरका हुँदो रहेछन्, लोग्नेले छोरी पायो भनेर हेला गरिदिन्छ, टाढैबाट कपडा फालिदिन्छ, तर उनले भन्छन् ए आमा मलाई मेरो श्रीमानले माया गरेको छ। लोग्नेले सौता लिएर आएको हुन्छ, उनले आमालाई भन्छन् आमा मेरो मैले इज्जत राखेर बसेको छु, ज्वाइँले सौता ल्याएको छैन। ए आमा मलाई तिम्रो आँगन टेक्ने मन छ। नेपाली समाज, नेपाली संस्कृति झल्किने गीत आइरहेको छ अहिले, जसले हरेकलाई खुसी बनाएको छ। म त नेता, मैले जो दूतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन, म जहाँसुकै जान्छु मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। यही कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। धन्यवाद। जय नेपाल।
सभामुख महोदय, विषय यही एकीकृत परीक्षाको रिजल्टको पनि छ। यसमा विद्यार्थीहरूले यति धेरै इमेल, हेल्प अस, कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई। विद्यार्थीहरूको माग म आज यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीको माग एकदम सिम्पल छ, OMR seat available गरिदेऊ, आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदेऊ र त्यो साथसाथै आन्सर की पनि अभाइलेबल गरिदेऊ र यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस्। डिजिटलले पनि उहाँहरूले मेरो आन्सर सिट देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पर्यो। हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो? यो प्राविधिक त्रुटि रिपिट नगर्नको लागि के गर्नुपर्छ? प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदेऊ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्बन्धित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण, चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, अहिले रुस युक्रेन युद्धमा 40 जना नेपाली युवाहरूको ज्यान गइसकेको छ। कैयौँ युक्रेनी सेनाको नियन्त्रणमा छन्। विपिन जोशीको अतोपतो छैन। गल्फमा मात्रै हजारौँ युवाहरू जेलमा छन् र त्यसमध्ये कैयौँ मृत्युदण्ड कुरेर बसिराखेका छन्। यता चाडबाडको नजिक आयो, महँगी यसरी बढेर गएको छ, त्यो किनेर खानेहरूलाई मात्रै थाहा छ। महँगी चरम रूपमा बढेर गएको छ। यी र यस्ता विषयहरूमा सरकारको कुनै ध्यान छैन। सरकार सजिलो बाटो उही परम्पराको निरन्तरता दिइराखेको छ। एनसेल एउटा दुनो गाई छ केही वर्षको लागि। अस्ति एनसेललाई किस्ताबन्दीमा कर तिर्ने छुट दिइसक्यो, सुविधा दिइसक्यो। किन त्यस्तो हुन्छ होला? यहाँ मात्रै किन व्यापारीहरू कर तिर्न अप्ठ्यारो मान्छन्? किन यहाँ मात्रै ती व्यापारीहरू विवादमा पर्छन्? एनसेल भनेको जो एक्जिएटा कम्पनी भनौँ न, जसले लिड गर्छ, त्यो नेपालमा मात्रै छैन। उसको व्यापार मलेसियामा छ, कम्बोडियामा छ र अरू थुप्रै देशहरूमा छ। तर त्यहाँ उसको कर सम्बन्धी यस प्रकारका कुनै विवादहरू आउँदैनन्। तर यहाँ मात्रै किन विवाद आउँछ र यस प्रकारका कामहरू किन गरिन्छ भनेको सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गरिराखेको छ कि हामीले त दुईटा ठुला ठुला पार्टीहरू मिलेपछि थुप्रै देश र जनताको पक्षमा गर्नुपर्ने कामहरू थिए होला उनीहरूको ठुला पार्टीहरूको दृष्टिकोणमा, त्यस कारणले अब राम्रा राम्रा कामहरू हुन्छन् होला भनेको राम्रो काम भनेको त एनसेललाई कर किस्ताबन्दीमा तिर्ने सुविधा दिने। यी विषयहरूमा भविष्यमा फेरि पनि अझै व्यापक रूपमा कुरा उठाउने नै छौँ र सरकारलाई अहिले म यति मात्र भन्न चाहन्छु, हामी सबै यी विषयहरूलाई गम्भीरतापूर्वक हेरेर बसेका छौँ। अस्ति भर्खरै खुला मञ्चमा केही युवाहरूले विरोध जनाए, त्यसलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने अथवा हामीले सुध्रिनुपर्ने थुप्रै कुराहरू रहेछन् भनेर त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने ठाउँमा त्यहाँ जुन प्रकारको आक्रोश देखियो सरकारको तर्फबाट र पछिल्लो दिनमा जुन प्रकारका धरपकडका प्रयासहरू भए, म सरकारमा रहनुभएका सबैलाई र खास गरी सरकारको नेतृत्वलाई भन्न चाहन्छु, यो शुभ सङ्केत होइन। यसलाई तपाईँले पक्रेर र टेलिभिजनमा अथवा कुनै मञ्चमा ठुलो स्वरमा बोलेर दमन गरेर जान सक्नुहुन्न। यो जनताको आवाजलाई तपाईँले स्वीकार गर्नुहोस् कि अहिले जनताले सरकारको अथवा अहिलेको व्यवस्थामा चित्त बुझाइराखेका छैनन् र जनता विकल्प खोजिराखेका छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिनुहोस् र आफूलाई सच्याउनुहोस् र विगतका गलत क्रियाकलापहरू नदोहोऱ्याउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र आज म एउटा विशेष विषय चाहिँ यहाँ उठाउन चाहन्छु कि अहिले केही दिन अगाडि एउटा मानव अङ्ग प्रत्यारोपणको सन्दर्भमा म भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गएको थिएँ, जसले 12 वर्षदेखि सेवा दिइराखेको छ र गएको आर्थिक वर्षदेखि वार्षिक रूपमा 200 भन्दा बेसी मानिसहरूलाई अङ्ग प्रत्यारोपणको सुविधा दिइराखेको छ र 100% सफल छ र यो दुर्लभ प्रकारको उपलब्धि हो भनेर त्यहाँको विज्ञहरू भन्छन्। तर उसको आफ्नो भवन रहेनछ र उनीहरूले के भनेका छन् भने हामीलाई सरकारले जग्गा मात्रै उपलब्ध गरायो भने हामीले 6 महिनाभित्रमा 300 बेडको संरचना उपलब्ध गराउँछौँ र अहिले दिइराखेको सेवामा 500% वृद्धि हुन्छ भनेर भनेको छ। तर सरकारले त्यही नजिकै जग्गा छ जो भक्तपुर इँटा टायल कारखानाको दिन चाहिराखेको छैन। म प्रधानमन्त्रीजी बडो आदरपूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु, यो संवेदना सबभन्दा बेसी उहाँमा हुनुपर्छ कि उहाँ अङ्ग प्रत्यारोपण गरेको व्यक्ति हुनुहुन्छ, त्यसबाट लाभ लिएको व्यक्ति हुनुहुन्छ र अरूको संवेदनालाई बुझेर कुनै पनि बहाना नगरिकन, कुनै पनि तर्क नगरिकन त्यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई जग्गा उपलब्ध गराउने काम होस्। अहिले भक्तपुर इँटा टायल कारखानाको जग्गा उद्योग मन्त्रालयको अधीनमा छ, कसैलाई लिजमा दिइएको पनि छैन, खाली छ। गत पुस महिनाबाट त्यो कसैको जिम्मामा छैन। त्यो काम होस् र त्यो काममा सरकारको ध्यान जाओस् भन्ने म आग्रह गर्दछु। धेरै धेरै धन्यवाद।
सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो, सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्त दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
देश र जनतासँग सम्बन्धित केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालका परराष्ट्र मन्त्रीको भर्खरैको भारत भ्रमणमा हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्रीसँगको भेटबारे भारतीय प्रधानमन्त्री मोदीजीले ट्विट समेत गरेर महत्त्व दिएको सार्वजनिक भयो। लेन्डुप डोर्जेलाई दिल्लीमा रातो कार्पेटमा स्वागत गरी सिक्किम भारतले कब्जा गरेको बारे परराष्ट्र मन्त्री र प्रधानमन्त्री सचेत हुनु जरुरी छ। परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीसँगको भेटमा नेपाल भारत सीमाको कारण अपराधी एक अर्को देशमा लुक्ने काम बढेको, सीमा तस्कर बढेको, नेपाली चेलीबेटी बेचबिखन बढेको, नेपाली भूमि भारतीय अतिक्रमणमा परेको विषय उठाउनु भएको भए एकदम राम्रो हुने थियो। नेपाली युवालाई भाडाको सिपाही बनाएको सन् 1947 को गोर्खा भर्ती सम्झौता खारेज गर्ने, नेपालको सुरक्षा मामिला भारतको कब्जामा पारेको सन् 1950 को नेपाल भारत सन्धि खारेज गर्ने विषय उठाउनु भएको भए अझ राम्रो हुने थियो। नेपाली भूमि लिम्पियाधुरासम्म नेपालको भूभाग भइसकेको नक्सा समेत छ, तर सन् 1951 देखि नेपाली भूमि कालापानीमा रहेको भारतीय सैनिक क्याम्प हटाउने विषय पनि परराष्ट्र मन्त्रीजीले भारतसँग उठाउनु भएको भए राम्रो हुने थियो। यी विषय उठेको सार्वजनिक भएन। सभामुख महोदय, भदौ 16 को नेपाल समाचार पत्र अनुसार प्रधानमन्त्रीजीले प्रश्न गर्नुभयो, यो देश कसले चलाइरहेको छ? प्रधानमन्त्री बाबुराम भट्टराईजीले पनि सरकारको चाबी अन्यत्र रहेको बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बनाउन एक भारतीय व्यापारी धेरै पटक दिल्ली धाएको बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय दूतावासबाट सातौं पटक निस्कँदा पत्रकारहरूको एम्बुसमा परेको पनि बताउनु भएको थियो। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले महाकाली सन्धि गरेर देश विकासमा ठूलो योगदान गरेको दाबी गर्नुभयो। सभामुख महोदय, नेपालको बिजुली र पानी भारत हुँदै सिङ्गापुरसम्म लाने र नेपालीलाई अन्ध्यारोमै राख्नु एमसिसी सम्झौता खारेज गर्न यो सरकार अगाडि बढ्नुपर्छ। नेपाली जनतालाई खाना पकाउन, घरायसी उपयोग गर्न, कृषि, घरेलु मझौला र ठुला उद्योग सञ्चालन गर्न आवश्यक बिजुली नेपालीलाई नै दिने गरी यो सरकार अगाडि बढ्नुपर्छ र यो बिजुली भारतलाई दिने सम्झौता खारेज गर्नु जरुरी छ। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलको जलस्रोत सम्बन्धी पुस्तक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले 2-3 वर्ष अगाडि महाकाली सन्धिमा देशघात भएको स्वीकार गर्नुभएको कान्तिपुर दैनिकमा मुख पृष्ठमा समाचार प्रकाशित भएको थियो। यसकारण सरकारले महाकाली सन्धि खारेज गरी नेपालको बिजुली र पानीमा भारतीय अधिकार अन्त्य गर्नु जरुरी छ। सभामुख महोदय,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हस् अन्तर्राष्ट्रिय कानुन विपरीत एउटा सार्वभौम देशको पारवाहन सुविधा हनन गर्ने, नाकाबन्दी गर्ने, बल मिचाई गर्ने, धम्की दिने, सैनिक अखडा राख्ने, युद्ध गर्नेहरूको समर्थन गर्नु असंलग्नताको सिद्धान्त होइन। भारतले नेपाल विरुद्ध 2019, 2017, 2045 र 2072 सालमा नाकाबन्दी गरेको थियो। धन्यवाद।
एउटा यस्तो विषय सदन समक्ष उठान गर्दैछु कि जुन विषयको पात्र र उहाँको भोगाईहरूलाई सम्पूर्ण मान्यज्यूहरूलाई आफ्नै वा आफ्नो प्रिय व्यक्तिलाई यो घटनाको मूल पात्रको स्थानमा राखेर सुनिदिनु हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। यो घटना हो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गत रहेको शङ्खरापुर निवासी गमला गेलालको। 2076 साल फागुन महिनामा गर्भवती गमला गेलाल डेलिभरीको लागि नेपाल मेडिकल कलेज अत्तरखेल जानुहुन्छ। अपरेसन गरेर बच्चा जन्मिन्छ, तर डेलिभरीको तयारी गर्दाखेरि जुन इन्जेक्सन मार्फत दिइने औषधिहरू दिएको समयदेखि नै गमलाको शरीरमा आगोले पोलेको जस्तो सहनै नसक्ने गरी दुख्न थाल्यो, पोल्न थाल्यो। गमलालाई अब प्राण सिद्धियो चाहिँ लागेको थियो सभामुख महोदय। ठ्याक्कै यही समस्या गमलालाई मात्रै होइन, त्यहीँ रहेका अरू थुप्रै अरू दुईजना सुत्केरीहरूलाई पनि सोही समस्या देखिएको थियो। तीनमध्ये एकजनाको त मृत्यु नै भयो सभामुख महोदय, बाँकी दुईजनाको किडनी फेल भयो। पछि एकजनाको किडनी सामान्य अवस्थामा फर्कियो, तर गमलाको स्थिति झन् झन् नाजुक हुँदै गयो र गमलाले किडनी प्रत्यारोपण गर्नु पर्यो। किडनी प्रत्यारोपण त भयो, तर गमलाको श्रीमान परिवार पाल्न बाध्य भएर खाडी जानु पर्यो सभामुख महोदय, किनभने ऋण पनि लाग्यो। तैपनि गमलालाई नियमित रूपमा अझै पनि नियमित रूपमा जुन औषधि खानुपर्छ त्यो औषधि खान पैसा जुटाउन धौधौ परिरहेको छ, छोरालाई पढाउन पनि सकस परिरहेको छ। गमलालाई निरन्तर जसो मलाई न्याय दिनु पर्यो, मसँग औषधि खाने पैसा पनि भएन, मेरो समस्या कतै पनि सुनवाई भएन भन्ने लागिरहन्थ्यो र यो समस्या लिएर प्रायःजसो सबै निकायमा उहाँ पुग्नुभयो। यहाँसम्म कि वर्तमान सम्माननीय प्रधानमन्त्री समक्ष लगभग उस्तै उस्तै समस्या हो, मृगौला प्रत्यारोपणकै समस्या हो, उहाँले त सुन्नुहोला कि भनेर उहाँसँग पनि भेट गरेर गुनासो गर्नुभएको थियो। तर यो समस्या उहाँको आजसम्म पनि जस्ताको तस्तै छ सभामुख महोदय। अब केही महिना अगाडि जब उहाँ मेरो सम्पर्कमा आउनुभयो र यो सबै समस्याहरू राख्नुभयो, हामीले उहाँको समस्याहरूलाई सुनेर तुरन्तै अस्पतालसँग सम्पर्क गऱ्यौँ, भएका कागजातहरू अध्ययन गऱ्यौँ र उपलब्ध कागजातहरूको तथ्यहरू आज म यहाँ संसदमा राख्न चाहन्छु र केही प्रश्न गर्न चाहन्छु। फागुन 4 र 5 गते 3 महिलामा समान सङ्क्रमण देखियो। यो विषय कान्तिपुर लगायत तत्कालीन सञ्चार माध्यमहरूमा पनि आएका छन्। समान सङ्क्रमण देखिए पछाडि अस्पतालले अपरेसन थिएटरको निरीक्षण कमिटी बनायो। निरीक्षण कमिटीले भन्यो कि प्रारम्भिक अध्ययनपछि के भन्यो भने सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिमध्ये यो मेट्रिस ब्रान्डको मेट्रोनिडाजोल ओत्सुका फार्मास्युटिकल्स इन्डियाको ब्याच नम्बर 1187360 र यो compound sodium lactate Aculife health care batch number 1H82936 नामक सलाइनमा चाहिँ इन्डोटक्सिन पोजिटिभ आयो। इन्डोटक्सिन यानि कि औषधिमा एक प्रकारको विषाक्त चिज भेटियो सभामुख महोदय। यो औषधि तुरन्त प्रयोगमा रोक्नु भनेर अस्पतालको निरीक्षण कमिटीले भन्यो। अस्पतालले भएको घटना 4 र 5 गते र 15 गते प्रारम्भिक स्टडी पछाडि चाहिँ सबैलाई सुसूचित गर्यो। अपरेसन थिएटरको निरीक्षण कमिटीको सुझाव अनुरूप दुईटा औषधि आजैबाट बन्द गरिएको जानकारी अस्पताललाई सुसूचित गरिन्छ भनेर भन्यो र 16 गते आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिको गुणस्तरबारे भन्ने विषय राखेर यो पत्र अपरेसन थिएटरको निरीक्षण कमिटीको निरीक्षणको क्रममा दुई औषधिमा इन्डोटक्सिन पोजिटिभ देखिएकाले जाँच गरिएको ल्याबबाट प्राप्त प्रतिवेदन संलग्न गरी औषधि व्यवस्था विभाग, नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरिएको छ। यो मैले प्राप्त तथ्य र तथ्याङ्क प्रमाणको आधारमा भन्दैछु। र फागुन 18 गते औषधि व्यवस्था विभागका प्रतिनिधिको उपस्थितिमा मुचुल्का पनि उठ्छ अनि नमुना सङ्कलन पनि हुन्छ, तर यो मुद्दा जति गम्भीर हो यसले त्यति गम्भीर स्थान पाउँदैन सभामुख महोदय। एकैपटक घटना घटेको 7 महिना पछाडि औषधि व्यवस्था विभागबाट उपलब्ध नमुनामा इन्डोटक्सिन छैन अब भनेर पत्रचार भएको छ अस्पताललाई। अब सबै विषय सुल्झिए झैँ यो मुद्दा पनि कहीँ कतै फेरि पनि उठान हुँदैन। कसैले गमलाको न्यायको लागि फेरि पनि कतै पनि पत्र बुझ्न मान्दैनन्, निवेदन बुझ्न मान्दैनन्। यस्तै भइरहन्छ सभामुख महोदय। अब मेरो प्रश्न छ सभामुख महोदय, गमलाले अपरेसन गर्दा जे भोग्नु पर्यो हस्पिटलको रिपोर्टले बताउँछ, 3 जनामा एकै सङ्क्रमण देखिएको पनि तथ्यले बताउँछ, 3 जना मध्ये एकको मृत्यु भएको पनि तथ्यले बताउँछ, एउटा सामान्य अवस्थामा फर्किएको र गमलाले चाहिँ मृगौला प्रत्यारोपण गर्नु परेको कुरा पनि तथ्यले देखाउँछ। औषधि व्यवस्था विभागले 7 महिना पछाडि औषधिमा समस्या नभएको भन्दैमा गमलालाई न्याय हुन्छ र सभामुख महोदय? स्मरण रहोस्, म के पनि भन्न चाहन्छु भने यो कुनै पनि ल्याब रिपोर्टको र रिपोर्ट चाहिँ यो फाइलमा छैन सभामुख महोदय। र रिपोर्ट कता गयो? र रिपोर्ट लुकाइएको जस्तो छ, कहीँ कतै जता खोज्दा पनि भेटिँदैन सभामुख महोदय। के भएर गमलाको स्वास्थ्यमा खेलबाड भयो? क्षतिपूर्ति कसले दिने? सत्य जान्ने मौका गमलाले पाउँदिनन् र सभामुख महोदय? गमलाले सूचनाको हक अन्तर्गतको निवेदन हालेर र रिपोर्ट माग्नु भएको छ विभिन्न निकायमा गएर, तर उहाँको निवेदन अहिले कसैले पनि लिन मानिरहेको छैन सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
मैले टुङ्ग्याइहालेँ, यो अन्तिम विषय राख्छु सभामुख महोदय। 2076 सालदेखि उहाँको दुखाइलाई जुन समाधान गर्नुपर्ने थियो, किन कुनै पनि संस्थामा यो मुद्दाहरू उठान भएनन्? किन कुनै पनि संस्थाले फेरि यो मुद्दा के भयो भनेर खोजेनन्? स्वास्थ्य मन्त्रालयले बोधार्थ पत्र पाएको थियो, गमलाको स्वास्थ्यमा के भयो भनेर किन जानकारी लिएन? नेपाल मेडिकल काउन्सिलले औषधि व्यवस्थामा समस्या भए नभएको भनेर किडनी फेल भएको भन्ने कुरा त आएको थियो, त्यो बेलामा त्यो अनुसन्धान किन गरेन? औषधिमा इन्डोटक्सिन छैन भन्ने बित्तिकै नेपाल मेडिकल काउन्सिलले के भएर गमलाको किडनी फेल भयो भन्ने कुरा किन अनुसन्धान गरेन? न्याय दिने जिम्मा कसको हो सभामुख महोदय? जिम्मेवार संस्थामा बसेकाहरूले के गरिबको मुद्दा भुसुना बराबर ठानेको हो? गरिबले यो देशमा बाँच्ने हक नै छैन, हक नै नपाउने हो सभामुख महोदय? यो देशमा धनी र पहुँचवालाहरूको लागि मात्रै न्याय छ र सभामुख महोदय? यस्तो केस प्रसुति गृहमा पनि पहिला भएको मैले सुनेको थिएँ। औषधिमा इन्डोटक्सिन लगायतका कुराहरू देखेर धेरै सुत्केरीको आमाको मृत्यु भएको कुरा मैले पनि सुनेको थिएँ सभामुख महोदय। यस्तो यो औषधिका गुणस्तरहरूमा बारम्बार प्रश्न उठिरहेको छ। औषधि व्यवस्था विभागले कसलाई कारवाही गर्यो? अहिलेसम्म कारवाही गरेको हामीले सुनेको छैन सभामुख महोदय। त्यसैले अनेकौँ अनुत्तरित प्रश्नहरूको जवाफ आज म सरकारबाट माग गर्न चाहन्छु र अन्तिममा गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यानाकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल, यति भन्न चाहन्छु। धन्यवाद।
जनताको कामको सिलसिलामा जिल्लामा रहेको बखतमा संसदमा हिंसाको विषयमा तर्क र वितर्क भएछ। संसदमा उक्त बहस हुँदा संयोगले म जनयुद्ध लडेका जनता, नेपाली काङ्ग्रेसका मुक्ति सेना मार्फत लडेका जनताका छोराछोरी, झापा आन्दोलनमा लडेका नेपाली जनता, नेपाल एकीकरणको नामबाट पृथ्वीनारायण शाहको कमान्डमा लडेका जनताका नाति र पनातीहरूसँग मधेस आन्दोलन, थारू आन्दोलन र विभिन्न उत्पीडन दलित आन्दोलनका जनताहरूसँग म त्यहाँ विकास र अहिलेको विभिन्न राजनीतिक दलले भ्रष्टाचार गरेका विषय र सुशासनका पक्षमा त्यहाँ भलाकुसारी र अन्तर्क्रिया गरिराखेको थिएँ। हिंसाको विषयमा संसदमा तर्क हुँदा सभामुख महोदय मिलेर बसेका नेपाली जनताहरूको गाउँमा गाउँमा के प्रश्न गर्छन् भन्ने केही प्रतिनिधि पात्रको रूपमा म सुनाउन चाहन्छु। विक्रम सम्वत 2053 साल असोज 4 गते महाकाली सन्धि भयो। राष्ट्रघाती महाकाली सन्धि नेपाली जनताको पक्षमा नभएको कारण नेपाली जनताले आजसम्म लोड सेटिङको समस्या या लोड सेटिङबाट मुक्त पहिले नै हुनुपर्थ्यो, त्यसको एउटा कारण थियो। के त्यो हिंसा थियो? यो कसले गरेको हो? यो प्रश्नहरू गर्दै थिए। तसर्थ डेडिकेटेड टङ्क लाइनको अर्बौं पैसा जो बेरुजु महालेखा परीक्षकले बेरुजु देखाइसकेको थियो, त्यसको बारेमा म अघिल्लो संसदमा, त्यो संसदमा कि जनताका छोराछोरीले यदि 3 महिनासम्म चाहिँ विद्युतको महसुल नतिर्दा लाइन काट्ने र त्यो लाइन काटिसकेपछि अझै जरिवाना सहितको चाहिँ पैसा तिराउने र अर्बौं पैसा, जो अर्बौं पैसाहरू चाहिँ उद्योगपति या ठुल्ठुला उद्योगपतिहरूले पैसा नतिर्ने र लाइन नकाट्ने, तपाईँहरूको प्रश्न के हो? त्यतिखेर मैले विद्युत प्राधिकरणका चाहिँ सबै पदाधिकारीलाई सोधेको थिएँ। त्यतिखेर उठाएको थिएन सभामुख महोदय। त्यतिखेर मैले त्यो प्रश्न गरिसकेपछि संसदीय समिति बनाऊ, अदालतले पनि गर्यो, विभिन्न समिति बनिसकेपछि त्यो बेलादेखि तपाईँ डेडिकेटेड टङ्कको लाइनको चाहिँ विद्युतको बक्यौदा बाँकी रहेका उपरसुल सुरु गर्नको निम्ति अहिलेको चाहिँ त्यतिखेर तत्कालीन प्रबन्धक कुलमान घिसिङ र अहिलेको पनि प्रबन्धकले त्यो पहल गर्नुभयो। त्यसको निम्ति मैले धन्यवाद दिएँ, किनकि मैले त्यतिखेर त्यो विषय मैले प्रवेश गराएको थिएँ। आज त्यो विषयमा जब उहाँले राम्रो काम गर्दै गर्दा, त्यो विषय जनताको पक्षमा काम गर्दै गर्दा, राष्ट्रको सम्पत्ति राज्यको सम्पत्ति उठाउँदै गर्दा केही माफियाहरूले, केही तपाईँलाई चाहिँ राजनीतिक दलको संरक्षकहरूले उहाँमाथि ठुलो षड्यन्त्र गरिराखेको छ सभामुख महोदय, कि उहाँहरूलाई हटाउने। सार्वजनिक लेखा समितिमा एकलौटी मैले प्रश्न गर्न खोजे सभामुख महोदय कि त्यहाँ संसदमा अल्पमत र बहुमत हुन्छ, निर्णय सुनाउने भनेको चाहिँ त्यहाँको चाहिँ सांसदहरूले प्रयत्न गरेर सांसदले आफ्नो मताधिकार प्रयोग गरेर, तर त्यहाँ सार्वजनिक लेखा समितिमा हाम्रा कुनै छलफल आफ्नो बहस राखेपछि निर्णय एकलौटी सुनाउने काम गर्नुभयो। त्यसको प्रतिवाद गऱ्यौँ कि एउटा तपाईँहरूको षड्यन्त्र अमुक पात्र जसले राम्रो काम गर्दै गरेका मान्छेहरूलाई तपाईँहरूले निकाल्न खोज्दैछ, त्यसको डटेर हामी प्रतिवाद गर्छौँ र भोलिका दिनमा पनि हामी डटेर चाहिँ त्यसको प्रतिवाद गर्छौँ भनेर आवाज उठाएका छौँ। र कि असल मान्छे आज पनि हामी भन्दैछौँ, हाम्रो नेकपा माओवादी पार्टीका सांसदको हैसियतले भनिरहेका छौँ र जनप्रतिनिधिको हैसियतले भनिरहेका छौँ, त्यो पार्टीको प्रतिनिधिको रूपमा भनिरहेको छौँ। अहिले पनि हाम्रो पार्टीले 21 अर्ब 80 करोड कि 88 करोड पैसा बाँकी छ, त्यो सबै हामी उठाउन चाहन्छौँ र उठ्नुपर्छ भन्ने मान्यता राख्छौँ। तसर्थ मैले यति भन्न चाहेँ सभामुख महोदय। र अर्को महत्त्वपूर्ण कुरा मैले फेरि पनि भने कि 2048 सालदेखिको धेरै कालखण्डमा चाहिँ सरकारको नेतृत्व गरेका पार्टीहरू या त्यतिखेरका पदाधिकारीहरू, त्यतिखेरका मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखिहरूले धेरै प्रश्नहरू उठेका छन्। त्यतिखेरका फाइलहरू डरलाग्दा फाइलहरू पनि छन्। त्यो बेलाका तपाईँ धमिजा काण्डदेखि लौडा काण्डदेखि लिएर विभिन्न विभिन्न काण्ड छन्। त्यो बेलामा चाहिँ आजसम्म कसैले त्यो फाइल खोलेका छैनन् 2048 सालदेखि। तसर्थ म भन्न चाहन्छु सभामुख महोदय, 2048 सालदेखिका त्यतिखेर तत्कालीन पदाधिकारीदेखि लिएर त्यहाँ बेलाको भ्रष्टाचारदेखि लिएर त्यस बेलाका फाइलहरू खोल्नुहोस्, चाहे अहिलेको वाइट बडीदेखि लिएर होस्, अहिलेको गिरिबन्धु टी एस्टेट होस्, चाहे बालवाटरको जग्गा होस्, चाहे कैलालीदेखि लिएर विभिन्न ठाउँको जो अहिले भ्रष्टाचारको फाइल खोल्दै गर्दा प्रचण्ड सरकार जो अहिले हामी प्रतिपक्षमा छौँ त्यस्तैलाई निरन्तरता दिन सक्छ कि सक्दैनन् र संसदले 2048 सालको फाइल खोल्न सक्छ कि सक्दैनन् र हाम्रो पार्टी या हामी जनप्रतिनिधि त्यसको आवाज कि 48 सालदेखिको फाइल खोलौँ भनेर म त्यो माग राख्न चाहन्छु सभामुख महोदय। र फेरि पनि म हिंसाकै कुरा गर्न चाहेँ सभामुख महोदय। 2007 साल नेपाली काङ्ग्रेसले गरेको सशस्त्र क्रान्ति, 2030 साल जेठ 28 गते नेपाली काङ्ग्रेसका नेताहरूले विराट नम्बर उडेको जहाजलाई अपहरण गरी भारत लगेको त्यो जहाजमा रहेको पैसा क्याप्चर गरेको विषय तपाईँहरूलाई थाहै नै होला। के उक्त रकम नेपाली जनताको थिएन र के उक्त काण्ड पनि हिंसा थियो या त्यो के गर्ने हो, त्यो कसले गरेको हो, त्यो पनि प्रश्न अहिले पनि गम्भीर रूपमा उठेको छ सभामुख महोदय। अर्को गम्भीर प्रश्न त्यतिखेर झापा विद्रोहको नाममा बुटोन चौधरी, धर्म ढकाल, कर्णबहादुर गौतम लगायतको हत्या बिर्सनुभयो कि, जबकि उहाँको हालको अध्यक्ष 14 वर्ष कैद भुक्तान गरेको चाहिँ के हो? यसलाई लुटपाट र हत्या भन्ने होला नि? यो पनि प्रश्न गम्भीर रूपमा उठेको छ सभामुख महोदय। त्यतिखेर उहाँहरूकै पार्टी तत्कालीन झापा विद्रोह या आन्दोलनको बेलामा त्यति बेला उहाँहरूको अध्यक्षले सामन्तीलाई नगिडे, सैनिक सङ्घ नभिडे आउँदैन जनवाद, झोली भिरेर भन्दै गाउँदै चलाएको झापा विद्रोह के उहाँहरू हिंसा र लुटपाट थिएन भन्ने प्रश्न उठेको। तर हामी त्यो आन्दोलन र क्रान्तिलाई जहिले पनि एउटा अझै पनि जनताको पक्षमा आवाज उठाइरहेको छु सभामुख महोदय। मैले यी सबै प्रश्नहरू गर्दै गर्दा एउटा कुरा चाहिँ प्रसङ्ग गर्न चाहन्छु कि सभामुख महोदय, त्यति मात्र होइन, मधेस जनजाति, महिला, मुस्लिम, थारू, दलित विभिन्न उत्पीडनहरूको आन्दोलन मान्छेहरू मरेका छन्। यी आन्दोलन हिंसा नै थियो त? त्यो गर्ने को हो भन्ने प्रश्न छन्। यी सबै यस्ता प्रश्न गरेका छन् सभामुख। तसर्थ शान्ति परेका यी सबै कुराहरू खलल पुर्याउने काम नगरोस्। र म एउटा अन्तिम भन्न चाहन्छु सभामुख महोदय, तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु। म त्यो बहसमा जान चाहन्न थिएँ, तर एउटा विषय भन्न चाहन्छु। रामायणमा राम र रावणको युद्ध भयो, रावणको मृत्यु भयो, लङ्का जल्यो, के राम र रावणको युद्ध नभएर हिंसा हो त? तर त्यो हिंसा भनेर सभामुख महोदय तामझामको साथमा बालुवाटारमा रामको मूर्ति किन चितवन लैजानुभयो? तसर्थ यी सबै विषयवस्तुलाई हामीले मध्यनजर गर्ने हो कि होइन? र मैले यो विषयसँगै अन्तिममा एउटा प्रश्न छ सभामुख महोदय, म छोट्याउनै खोजेको सभामुख महोदय, यी सबै कुराको हिंसाको सँग जोडिएको कुरा आज जुन प्रश्न गरिरहेछ त्यसको प्रतिवाद माओवादी पार्टीले गर्दैछ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
र अन्तिममा मैले भन्न चाहन्छु कि महोत्तरीको राम गोपालपुर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष मुकेश यादवको भदौ 8 गते भएको रहस्यमय मृत्यु, 9 गते यादवको शव मोटरसाइकल फेरा परेको थियो। उक्त घटना रहस्यमय हत्या गरेको हुँदा त्यसको छानबिन सरकारले तुरन्त गरोस्। र मैले विशेष आग्रह गर्न चाहन्छु, आज पनि एउटा चाहिँ तपाईँहरूसँग जोड्न चाहन्छु कि यो देशमा अहिले पनि एउटा चाहिँ विषय उठ्ने गरेको छ, नेपालको एकीकरणको चाहिँ पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गर्दा या त्यहाँ पनि धेरै हत्या भएको त्यो हत्या हो कि त्यसको चाहिँ बारेमा को हो, यी सबै प्रश्नको जवाब दिनुपर्छ सभामुख महोदय। आज यो देशमा माओवादीको अन्तिम माओवादीको चाहिँ जो जनयुद्ध लडेका पार्टीका कमान्डर प्रचण्ड जुन एउटा चाहिँ जनताको चाहिँ लोकतन्त्रको पक्षमा या नागरिकको पक्षमा चाहिँ समावेशी गणतन्त्र र लोकतन्त्र र चाहिँ समानुपातिकको पक्षमा लड्नुभयो, तसर्थ त्यतिखेरको चाहिँ एउटा आन्दोलनको नेतृत्व भएको कारणले राम जस्तै उहाँलाई कमसेकम यी सबैको चाहिँ जनक भनिनुपर्छ र शान्तिको लागि अथक प्रयास गर्नुभएको कारणले उहाँलाई नोबेल पुरस्कारको प्रस्ताव गर्नुपर्छ, नोबेल पुरस्कार पनि दिनुपर्छ भन्ने माग राख्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।